घोङ्गुर साना किसान कृषि सहकारी संस्था छ।
एकछिन गफ गरेछु।
त्यसमा 515 जना सदस्य छन् है।
एकछिन बादमा गफ गर्छु।
अनि 10% जति पुरुष हुनुहुन्छ, बाँकी 20% जति, बाँकी 80% चाहिँ महिला हुनुहुन्छ।
ल हस्।
अनि सबै कृषक अनि व्यवसायी हुनुहुन्छ है। यहाँको मेन व्यवसाय भनेको होटल व्यवसाय हो हैन। अनि महिलाहरूले चलाउँछ, धेरै होटलमा महिलाले गर्छ। बुझैसी नेपाली भाषा?
सबै बुझिरहेछ म्याम।
धेरै मान्छेले होटल चलाउँछ महिलाहरू। अनि केही महिलाहरू खेती गर्छ, स्याउबारी छ, आलु खेती, मकै खेती, फापर, उवा, गहुँ, जौ लगाउँछ है। अनि यहाँ राम्रो भनेको साग, मार्फा चौडा पाते भनेर यति ठुलो साग हुन्छ, मार्फा चौडा पाते, गाजर, मुला, काउली, बन्दा एकदम राम्रो हुन्छ यहाँ, टमाटर हैन। अब अहिले अलिअलि जुकुनी फर्सी, अलिअलि काँक्रा पनि लगाउन थालेछ। अनि लसुन त राम्रो हुन्छ यहाँ, प्याज पनि अब अलिअलि लगाउन थालेको छ। खेती यो हुन्छ। अब यो सबै कुराले हामीलाई मात्रै खाना पुग्दैन, किनभने यहाँ चामल छैन। हामी पहिला आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि एकपटक मात्रै भात पाउँछ 2 दिनमा हैन, किनभने चामल बोकेर आउनुपर्छ, बाटो छैन। अब अहिले त बिहानै भात बेलुकै भात भयो हैन। तर पहिला पहिला हामी 2 दिन 3 दिनमा भात एकपल्ट खान पाउने, पूजा गर्दाखेरि यस्तो डल्लो बनाएर भातको प्रसाद दिने त्यस्तो गर्थ्यो हैन। अब चाहिँ के अरे अलि बिहानै बेलुका हामीले चाहिँ खाना खान पाउने भएको छ है। अनि अब यो सहकारीमा चाहिँ 60 70 75 वटा समूह छन्। त्यो समूहले कोहीले गाजर खेती गर्छ, कोही स्याउ खेती गर्छ, कोही स्याउ साग लगाउँछ, कोही यो ब्रिकेट भन्छ नि कालो आगो ताप्ने कोइला बनाउँछ। अनि त्यसपछि कोही चाहिँ फलफुलको प्रशोधन गर्छ। फलफुल भनेको स्याउ हैन। अनि यो चाहिँ एप्रिकट भन्छ यसलाई, चिली खुर्पानी भन्छ, यस्तो चिजहरूको प्रशोधन गर्छ। एउटा त स्याउको यो जुस बनायो हैन, यसमा केही कुरा लाग्ने अल्कोहल केही हुँदैन, बस जुस मात्रै गुलियो हुन्छ, औषधि पनि छैन, पानी पनि छैन, चिनी पनि छैन, केही पनि छैन यसमा। यो 3 वर्षसम्म बिग्रिँदैन। यो हल्लाउने, खोल्ने अनि खाने हैन, यस्तो बन्छ। अनि बाँकी रहेपछि सुकुटी बनाउँछ यसरी हैन। यो स्याउको हो सबै, यो पनि स्याउको जुस, यो स्याउको सुकुटी हैन। अनि त्यसपछि गरेर फेरि यो स्याउको चाहिँ यो अचार, यसरी चाहिँ हामीले यो स्याउको प्रशोधन गर्छ। अब त्यस्तै गरेर यो चाहिँ एप्रिकट, यो एप्रिकटको जुस हैन, यो चाहिँ अलिकति अमिलो हुन्छ, त्यही भएर यसमा चिनी राख्छ, यसमा हल्का पानी राख्छ, चिनी राख्छ, तर औषधि केही पनि राख्दैन यसमा। यो चाहिँ सुकाएर क्यान्डी बनाउँछ, यसरी यो क्यान्डी बनाउँछ। अनि यसको जाम बनाउँछ है, अनि अचार बनाउँछ, हिजो तपाईँले खानामा खाएको अचार बनाउँछ यसको। अनि यसको भित्र यो दाना भयो, यो दानाको भित्र यो हुन्छ, यो चाहिँ क्यान्सरको लागि राम्रो हुन्छ भनेर दिनमा 2 दाना खाएपछि क्यान्सर हुँदैन भन्ने चलन छ, डाक्टरले भनेको छ है। अनि यो दानाको यो तेल बनाउँछ, यो तेल ढाड दुखेको, घुँडा दुखेको, चाया परेको हैन, अनुहारमा चाया परेको, यो मसाज गर्ने, लगाउने हैन, फेस मसाज, कपालमा मसाज, ढाडमा मसाज गरेर यो तेल पनि यसले यहीँ बनाउँछ। अनि हाम्रो महिलाहरू यो स्याउको बनाएको, यो चाहिँ चिनी राखेर क्यान्डी बनाएको, यो देशी बदाम भन्छ नि, यो पनि फल्छ हाम्रो यहाँ, तपाईँहरूले देशी बदाम भन्छ। अनि यसलाई फोडेर भित्रपट्टि बदाम हुन्छ हैन, यस्तो यहाँ फल्छ। त्यही भएर यहाँको मान्छेहरूलाई फुर्सद हुँदैन, सधैँ सधैँ काम हुन्छ। अनि काम गर्ने मान्छे यहाँ पाउँदैन, मान्छे थोरै छ यहाँ, तलबाट ल्यायो, जाडो छ, बस्दै बस्छन्। मैले जनकपुरबाट एउटा बौवा लिएर आएको थिएँ 15 वर्षको, 2 वर्ष त बस्यो, धेरै डरायो यो पहाडसँग, पहाड गिर्दैन भन्छ, पहाड गिर्दैन भन्छ ऊ सधैँ है। 2 वर्ष बस्यो, तर धेरै ठन्डी भएर ऊ बस्न सकेन। तलको मान्छे यहाँ बस्न सक्दैन। तब तल तपाईँहरूको सजिलो छ नि, धान फल्छ, तोरी फल्छ, दाल फल्छ, सबै फल्छ। यहाँ त नफल्ने भएर यो सबै बेच्ने, अनि चामल ल्याउने, दाल ल्याउने, तेल ल्याउने तलबाट।
त्यही भएर अलिकति महँगी छ यहाँ। हामी यहाँको चिजहरू यस्तो बनाएर बेच्ने अनि उताबाट किनेर ल्याउने, त्यस्तो गर्नुपर्छ। यसरी चाहिँ हाम्रो यहाँको महिलाहरूले गुजारा गरिरहेको छ, होइन? त्यही भएर यहाँको मान्छे स्वस्थ पनि छ, किनभने सधैँ मेहनत काम गरेको गरेको गर्छ, धेरै बिरामी हुँदैन। धेरै काम गरे धेरै भोक लाग्छ, धेरै खानुपर्छ, बलियो हुने भयो, होइन? त्यही भएर यहाँको मान्छे त्यस्तो भयो। बिहान उठेबाट बेलुका शाम तक काम गरेको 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 गर्नुपर्छ। अब तपाईँहरूको त घाम गर्मी भयो आराम गर्छ, जाडो भयो आगो तापेर बस्छ। हामी आगो तापेर बस्दैनौँ, बस्यो झन् जाडो हुन्छ हामीलाई, अनि काम गर्ने काम गर्ने। यो हिटर छ, यो भित्र आगो राख्छ जाडोमा, यो भित्र पाहुनाहरू गेस्टहरू यो यसमा बस्छ टेबल हिटरमा, होइन? अनि यो प्वाल छ यहाँ, यहाँ चुलो राखिदिन्छ, आगो बाल्यो अनि कोठा न्यानो हुन्छ, त्यहाँ बस्छ त्यहाँ बस्छ त्यहाँ बस्छ, कोठै न्यानो हुन्छ। तर हामी आगो तापेर नबस्ने, आफ्नो काममा लागिरहनु पऱ्यो, त्यस्तो छ यहाँ चाहिँ। त्यही भएर यहाँको मान्छे अलिकति धेरै फुर्तिलो, धेरै जाँगरिलो, किनभने काम गरेको गरेको गर्छ नि त धेरै यहाँको मान्छे। म पनि जनकपुरमा गएको थियो, 2 बजी त मैले मान्छे बाहिर भेट्दैन, सबै रौदा हुन्छ, घाम धेरै हुन्छ, सबै मान्छे भित्र घरमा बसेर आराम गरेर बस्छ नि त। यहाँ त्यस्तो हुँदैन, आराम त छँदै छैन यहाँको मान्छेलाई। बिहान सुबह से शाम तक काम गरेको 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 यस्तो हुन्छ यहाँ चाहिँ। अनि अब यहाँ चाहिँ गाउँमा, यो गाउँ अहिले तपाईँहरू यो बाटो जानुहोस्, हिजो उहाँबाट बस उहाँ छ, बस गाडीको रस्ता उता छ, बाटो उता छ, त्यहाँबाट उता जान्छ। तपाईँहरू हिँडेर यहाँ जानु, गुम्बा छ, गुम्बामा दर्शन गर्नु, अनि निचे आउनु, अनि फेरि माथि जानु, अनि गाडी त्यहाँ हुन्छ, त्यहाँबाट चढेर जाने है। सफा छ गाउँ, राम्रो छ, धेरै फिल्महरूमा सुटिङहरूमा धेरै उ गर्न आउँछ, राम्रो छ, सफा छ, होइन? अनि अब मुखिया छ यहाँ गाउँ चलाउने, गाउँ सबै मुखियाले चलाउँछ, यस्तो गर्न पाइन्छ, यो गर्न पाइँदैन भनेर सबैले मुखियाले भन्छ, अनि हामी गर्नुपर्छ, होइन? अनि अब त्यसपछि दाउरा पनि जङ्गलमा दाउरा धेरै छैन, अनि 6 महिना यताको जङ्गल जाऊ, 6 महिनाको उताको जङ्गल जाऊ भनेर भन्छ। अब यताको जङ्गल बन्द भयो, अब हामी यताको जङ्गल जानुपर्छ। यो छाना माथि राखेको दाउरा 100 वर्ष पुरानो भयो, किनभने यहाँ पानी पर्दैन, हिउँ मात्रै पर्थ्यो, अनि कुहिन्थेन, ठिक थियो। अब चाहिँ हिउँ थोरै पऱ्यो, पानी धेरै पर्दैछ, अब यो काठ अलिक कुहिने जस्तो डर छ, होइन? अलिअलि कुहिन लाग्छ, त्यही भएर अब काठ बिस्तारै बिस्तारै हामी निकाल्दैछौँ। अनि अब सबै खेतमा खाली छ अहिले, स्याउ टिपिसक्यो, उवा काटिसक्यो, सिमी टिपिसक्यो, मकै भाँचिसक्यो, केही पनि छैन खेतमा। अब मल हाल्ने, पानी हाल्ने, जोत्ने। ए तपाईँहरू त बाहिर जानुपर्छ है, मैले यहाँको बारेमा अलिअलि भन्दै थिएँ।
म उता गएको थिएँ।
ए त्यहाँ पुगेर आउनुभयो
त्यसको तल।
तलपट्टि है? ए जे होस् यहाँबाट आधा घन्टा लाग्छ। अनि यस्तो छ यहाँको चाहिँ, होइन? अब यहाँ यसमा केही तपाईँहरूलाई सोध्नु मन लाग्यो भने सोध्नु होला है त। के छ?
ठिक छ, बुझिहाल्यो।
बुझ्यो? के सोध्नु मन लागेको छ भने?
देखिन्छ।
अलि नजिक छ, सबै आउँछ नि, सबै दिदीबहिनीहरू उहाँहरू जानुभएपछि त यही फोटो त हो मलाई, होइन? तपाईँहरू जानुभएपछि त के छ मलाई, होइन? फोटो छ, हो रौतहटको दिदीबहिनी आउनुभएको थियो, यसरी भेट्नुभएको थियो भन्ने थाहा हुन्छ नि। उहाँबाट नजिकबाट खिच्दै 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 झन् टाढा टाढा कति धेरै छ। त्यसरी।